साथीहरू, आज चाहिँ हामी यो हाम्रो क्रिकेट वर्ल्ड कप कसरी हेर्ने हैन, लाइभ कसरी आउँछ त हैन, आइसिसीको अफिसियल वेबसाइटबाट हेर्न मिल्छ। कसरी भने पहिला चाहिँ तपाईहरु अब आइसिसी टिभी भनेर लेख्नुहोला। अनि त्यसपछि आइसिसी टिभी भनेर लेखिसकेपछि यहाँ चाहिँ आइसिसी टिभी भनेर हानेपछि आउँछ। यसरी अब जुन सुरुमा यो icc.tv भन्ने आउँछ नि, आइसिसी लेखेको बेला यस्तो यो के अरे फिगर आउँछ भने यसमा क्लिक गर्नुहोला। यो क्लिक गरिसकेपछि यसरी खुल्छ हैन। यसरी तपाईहरुको खुलिसकेपछि मोबाइलमा पनि खुल्छ अनि अब ल्यापटपमा पनि यसरी नै खुल्ने भयो। यस्तो इन्टरफेस आइसकेपछि चाहिँ यहाँनिर एउटा साइन इन र मान्छेको जस्तो चिन्ह भएको एउटा यो खुल्छ। यहाँ चाहिँ तपाईले एउटा जुनसुकै भयो नि एउटा नयाँ, पुरानो आइडी छैन भने चाहिँ नयाँ आइडी बनाउनु पर्ने हुन्छ हैन। अनि आइडी बनाउने बित्तिकै तपाईहरुले फ्रीमा हेर्न मिल्छ कि यो चाहिँ तपाई आइसिसीको अफिसियल साइटमा चाहिँ उसले चाहिँ राखेको हुन्छ म्याच हैन। साइन इन गर्नुपर्ने हुन्छ, त्यसपछि मात्र हेर्न मिल्छ। साइन इन गरिसकेपछि चाहिँ यहाँ तपाईहरुले चाहिँ यसरी साइन इन गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि बल्ल देखाउँछ। मेरोमा चाहिँ अलरेडी छ एकाउन्ट, त्यही भएर चाहिँ मैले चाहिँ सिधै साइन इन गर्छु। अनि त्यसपछि मेरो अनि यसपछि लगइन गरेपछि यहाँ चाहिँ के हुन्छ त एकाउन्ट खुल्छ है। एकाउन्ट खुल्छ। अब तपाईहरुको एकाउन्ट खुल्छ। यहाँ मेरो चाहिँ यहाँ नाम देखायो हैन। त्यस्तै गरी तपाईहरुले नि पासवर्ड राख्नु होला, आफ्नो इन्फर्मेसन त्यो केले माग्छ त्यो राखिसकेपछि यहाँ चाहिँ तपाईको म्याच भन्ने हुन्छ एउटा, हेर्नुहोस्। यो चाहिँ साइडमा म्याच भन्ने छ माथि होम बटनमा, म्याचमा क्लिक गर्नु होला। म्याच क्लिक गरिसकेपछि यहाँ आउँछ, यहाँ अब यसरी आउँछ। यहाँ चाहिँ के अरे नेपाल, इङ्ल्यान्ड भर्सेस नेपाल, त्यस्तै यसरी नै अरू म्याचहरू पनि सधैँ आउँछ। अर्को दिन पनि हेर्नलाई चाहिँ तपाईहरुले यसरी जानु होला। यहाँ अरू म्याचहरू पनि जस्तै अब 9 फेब्रुअरीमा यसरी छ हैन, 10 फेब्रुअरीमा योसँग छ म्याच। त्यस्तै नेपालको अर्को म्याच कुनसँग छ हैन, यहाँ हाम्रो अर्को म्याच चाहिँ 12 फेब्रुअरीमा छ, नेपाल र इटलीको छ हैन। अनि त्यस्तै चाहिँ तपाईले यहाँ सुरुमा आजको म्याच चाहिँ यसरी आइरहेछ हेर्नुहोस्। अब यो इङ्ल्यान्ड भर्सेस नेपालको भनेर आइरहेछ। त्यसपछि यहाँ म्याच सेन्टर छ, वाच लाइभ भन्ने छ कि। अब यो चाहिँ 3:15मा के कतिमा सुरु हुन्छ हैन, त्यही भएर वाच लाइभ भनेरमा जाने। वाच लाइभमा भइसकेपछि तपाईको लाइभ आउँछ। यो चाहिँ अब यसपछि क्लिक गरिसकेपछि चाहिँ देखाउँदैन, किनकि यसले आइसिसीको यो वेबसाइट यस्तो डिजाइन गरेको छ कि यसले चाहिँ रेकर्ड गर्न मिल्दैन कि। त्यही भएर यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईहरुको गेम देखाउँछ है। हो, यसरी गेम देखाउँछ, यसरी देखाउँछ हैन। अब एकछिन पछि आउँछ, अहिले चाहिँ आइसकेको छैन, एकछिन पछि आउँछ। अनि यो लाइभ गर्छ, त्यसपछि यसलाई फुल स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ तपाईले है। अहिले चाहिँ आइसकेको छैन, यो कालो देखिएको पनि हुनसक्छ त्यो रेकर्डमा, त्यही भएर तपाईहरुले यसरी हेर्न सक्नुहुन्छ है त म्याच। यो चाहिँ आइसिसीको हेर्ने तरिका भयो। म फेरि भन्छु तपाईहरुलाई कसरी जाने भनेर। सुरुमा चाहिँ तपाईहरु के गर्नु होला भने आइसिसी यसरी चाहिँ यहाँ गुगलमा चाहिँ आइसिसी टिभी भनेर लेख्नु, आइसिसी टिभी भनेर क्लिक गर्नुहोस्। यसरी सर्च हुन्छ, जुनसुकै ठाउँबाट नि हेर्न मिल्छ है। आइसिसी टिभी भनेर यस्तो इन्टरफेस खुल्छ अनि यसमा क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि यसको यो होम इन्टरफेस यस्तो आउँछ। त्यसपछि यहाँ एउटा मान्छेको जस्तो चिन्ह आउँछ। तपाईहरुले आइडी बनाउनु भएको छैन भने यो साइडमा चाहिँ गएर तपाईहरुले त्यहाँ के के माग्छ, नाम माग्छ, इमेल माग्छ, अथवा तपाई फेसबुकबाट पनि लगइन गर्न सक्नुहुन्छ, अथवा तपाईहरुको एप्पल आइडीबाट गर्न सक्नुहुन्छ, अथवा गुगल एकाउन्टबाट तपाईको मेलबाट तपाई जुन चलाइराख्नु भएको छ त्यहाँबाट गर्न सक्नुहुन्छ। त्यसपछि एकाउन्ट खुल्छ। एकाउन्ट खुलिसकेपछि चाहिँ तपाईहरुले यहाँ म्याच भन्नेमा जानुहोला। म्याचेसमा गइसकेपछि चाहिँ आजको म्याचहरू चाहिँ यहाँ देखाउँछ। 8 फेब्रुअरीको म्याच कुन कुन छ भनेर यहाँ हेर्नुहोस्, नेपालको अनि श्रीलङ्का र आयरल्यान्डको यसरी देखाइरहेछ। त्यस्तै अब जुन लाइभ म्याच छ त्यसमा चाहिँ वाच लाइभ भनेर हानेर त्यसमा चाहिँ जान सकिन्छ है त। Thank you.